आगामी जुन 2 देखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुने टी20 विश्वकप खेल्न जाने तयारीमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको छ। बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएपछि सन्दीप टी20 विश्वकप खेल्न अमेरिका जाने तयारीमा थिए, तर अमेरिकी दूतावासले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको छ। सन्दीपले अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको टी20 विश्वकपमा सहभागी हुन जान अमेरिकाको भिसा एप्लाई गरेका थिए, जसलाई अमेरिकी दूतावासले अस्वीकृत गरेको सन्दीपले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा सन्दीपले लेखेका छन्, नेपालस्थित अमेरिकी दूतावासले 2019मा जे गरेको थियो अहिले पनि त्यही गर्यो। दुर्भाग्य, अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपका लागि मेरो भिसा अस्वीकृत भएको छ। नेपाली क्रिकेटका सम्पूर्ण शुभेच्छुकहरूमा माफी चाहन्छु। सन् 2019मा पनि अमेरिकी दूतावासले क्यारेबियन प्रिमियर लिग CPL खेल्न जान लागेका सन्दीपलाई सुरुमा भिसा दिएको थिएन। आलोचनापछि दूतावासले सन्दीपलाई बोलाएर अन्तर्वार्ता लगायतको प्रक्रिया पूरा गरेर भिसा दिएको थियो। अमेरिकाले भिसा दिन अस्वीकार गरेपछि सन्दीपले आउँदो टी20 विश्वकप खेल्ने नखेल्ने अन्यल थपिएको छ। सन्दीपलाई पहिलो पटक विश्वकप खेल्ने अवसर छ। विश्वकप अघिसम्म पनि अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरे उनको विश्वकप खेल्ने सपना चकनाचुर हुनेछ। नेपाली टोलीलाई टी20 विश्वकपमा छनौट गराउन सन्दीपले महत्त्वपूर्ण प्रदर्शन गरेका थिए।